ओ हाई, घाम हेर न घाम।
साउन लाग्यो, असर साउन लाग्यो कोदो रोप्न।
ओ my God, बहिनीले एक रोपनी खनेर भ्याएछ।
लास्टी लामखुट्टे लाग्यो।
धन्न म चाहिँ लुङ्गी लाएर आएको।
मैले पर्दैन भनिदिएको कि शीतलले।
Okay.
लामखुट्टेको ख्याल भएन, घामको मात्रै छैन।
So hello everyone, welcome or welcome back to our another video. So you can see the background, म कहाँ छु भनेर तपाईँहरूलाई गेस भइसक्यो होला। अनि म चाहिँ घर आएको थिएँ, अनि घर आएर पनि अहिले चाहिँ हामी कोदोबारीमा छौँ। सो यहाँ चाहिँ मम्मीले र बहिनी भएर चाहिँ यहाँ खन्दै हुनुहुन्छ। मैले यहाँ खन्न लागेको थिएँ,
यस्तो चप्पल फर्कर जिलाउने त।
अनि यहाँ मैले खनेको भएन भनेर चाहिँ मम्मीले यहाँ डेमो दिँदै हुनुहुन्छ, यसरी गर्नुपर्छ भनेर। मम्मी चाहिँ भर्खर यहाँ बिउ काट्दै हुनुहुन्थ्यो, अनि यति बिउ निकाल्नु भयो भर्खरै।
हिलो हिलो हो कि कस्तो कस्तो रहेछ त।
पानी परेको भएर हो क्या यस्तो भएको चाहिँ।
तिमीले खनेकै भएन।
सिकाइदेऊ न बहिनी।
सो अब चाहिँ यहाँ उस्तो सिसले खन्दैछ, म चाहिँ एकछिन रेस्टिङ, अनि त्यसपछि म चाहिँ यहाँ कोदो रोप्छु, मम्मीले चाहिँ उता खन्दै हुनुहुन्छ। आज यो सकिन्छ त मम्मी?
सक्लास यस्तो पाराले सकिन्छ नि।
म 5 मिनटमै थाकेर बस्छु अब, त्यही पनि। अनि मम्मी र दिदी मेहनती छन् नि त, फेरि के थाहा सकिन्छ कि।
कोदाली छ फेरि यहाँ चम्चा जत्रो, उहाँ कोदाली दिएर झरेछ।
लामखुट्टेले टोक्यो बरेलाई।
ठुलो कोदाली भए पो फकफक निस्किन्छ र।
Okay bye,
Who is do that? That is so unnecessary.
okay bye,
Bye.
say bye.
Bye. जुका रहेछ यहाँ, बिउ काट्दा टाँसिन्छ भनेर हो नि त साथीहरू। बर्खामा जुका त आउँछ, टाँसिन दिन त भएन नि त साथीहरू, होइन? सी को कोलाई डर लाग्छ जुका देखेर? मलाई चाहिँ ए। ल साथीहरू, आजको डेली भ्लग सिरिजमा हामीले कोदो रोपेको हेर्नुहोस् होला। आयो, कोदो रोप्न पनि अब दिउँसो आउनु सकिन्न, शीतल शीतल छोप्दा है, शीतल छोप्दा यस बेला हुन्छ साथीहरू। लु बाक्सी अत्याउन भनेर ऊ फेरि रोपाहरू बन्न आइसक्यो हाम्रो मम्मी। खोइ खोइ मुख हेरौँ। म बल्ल यहाँ आइपुगेछु होइन, आत्तिएर रोप्न आइसकेको खेदाउनु भनेर।
बाक्से त भुलिहाल्छ म फेरि बसेपछि ठगिहाल्छ।
ए कस्तो मजाले चरा उडेको।
बाक्सेलाई अत्याउनलाई छिटो रोपिदिनु पर्छ, अनि बल्ल बाक्से बस्न पाउँदैन।
ए
बाक्सेको चाको चाको रोप्न पुगेपछि त कतिखेर बस्छ नि।
ए के अरे के अरे, अहिले साउन हो, अनि हामीले कोदो रोपेछौँ अरे, अनि मङ्सिरमा पाक्छ, कोदो टिप्न आउनु अरे, अनि पुसमा चाहिँ हामीले फलेर पिठो बनाउँछौँ, ढेँडो खान आउनु अरे गाइज।
जाडोमा
मम्मीको स्टेटमेन्ट हो यो चाहिँ।
अहिलेदेखि मम्मीले चाहिँ इन्भाइट गरिसक्नु भएको छ है, काम गर्न पनि आउनु अनि खाना पनि आउनु ल,
अनि एक लाइक चाहिँ गरिदिनुहोस् ल।
अनि एउटा कमेन्ट पनि।
हेरिदिनु ल। मेरो
पसिनाले भिजेर हो क्या यस्तो भएको त, हेर न कपालै नभएको जस्तो, छोरा मान्छे जस्तो देखेछ हौ।
तेरो नाम भएछ।
ल अब ऊ खन्न जान्छ,
यो त पातलो लेखेर लक्ष्मी
म रोप्नु जान्छु।
ए अलिक पातलो रोप्ने रे।
ओके
होला अब
ल गाइस, बचेकोलाई चाहिँ यसरी माटोले गाड्दैन, कहाँ माटो यता र उता गरिरहेको र।
कसरी यसरी
अँ हो, यहाँनिर खाल्टो बनाएर अलिक यसो पुर्दैन है। हो त्यसरी के, अँ हो त्यसरी।
ए के थाहा नि।
ल यो बचेको बिउलाई चाहिँ यसरी गाडेर राखिदिनुपर्छ ल भोलिको लागि। झमक्कै साथ पर्यो साथीहरू, साँझ पर्यो साथीहरू, देखिँदैन कि क्याप्चर गर्दैन।
कोदो कोदो
आधा गरा चाहिँ सकियो।
यो सबै चलाउनु हो लगाउनु भनेर पाएछ।
अँ त्यो मेरो है। ल so hey guys, new day new video त होइन, न्यू डे सेम भ्लग। सो मैले हिजो चाहिँ बारीबाट आउँदा अँध्यारो भइसकेको थिएँ होइन, अनि त्यसपछि खानासाना खाएर म त अनि जिउ मात्रै पखालेर अनि म सुतिहालेँ कि। अनि आज फेरि उठ्ने बित्तिकै कोदालो र पानी बोकेर चाहिँ म फेरि बाहिर जानु लागेको। मम्मीहरू अघि नै गइसक्नु भयो, मलाई ढिलो भइसक्यो। Let's go guys, घाम नचर्किँदै जाने भनेको झन् नि।
घाम लागिसक्यो। कहाँदेखि हो? यहाँदेखि छिर्ने जस्तो लागेको थियो। मम्मी त बिहानै आएर नि धेरै नै गरिसक्नु भयो होला। आया, अब यहाँ सकेर गएर फेरि खाना बनाउनै छ साथी। यस्तै छ। यहाँ फेरि मकै ढलेछ कि केले हो? हेलो ब्युटिफुल पिपल, यति खन्न भ्यायो आएर। हिजो हामीले यहाँसम्म रोपेर गएको थियौँ। मम्मी आएर एक्लैले यहाँ यत्रो खनिसक्नु भएछ। म त तपाईँले उठाउँदा कि म त निन्द्रामै थिएँ कि कता कता बोले जस्तो लाग्छ। हो, पानी लिन गएर आएको हो। ए होइन, मैले सुनेको थिएँ होइन। म त राति एकचोटि पनि बिउजना कि डाइरेक्ट। अँ, कस्तो आनन्द भएको कि। फेरि घर आएको, फेरि थाकेको, फेरि त्यो पिरियड भएर ऊ पनि भइरहेको थियो। राति त मस्त निदाएछु। अघि कति 5 बजीतिर है, कति बजीतिर मम्मी बोलेको त सुनेको थिएँ, कानले मात्रै आँखा खोल्न सकेको होइन। छैन होला के अरे।
रोप म उखालिदिन्छु। साजी बासी त्यसो साजीले फाल्नुपर्छ कि मेरो।
ए हो, त्यस्तो पनि हुँदो रहेछ साथीहरू। हिजो बेलुकाको भिडियो कस्तो नराम्रो आयो होला कि अँध्यारो भएर। हामीले हिजो बेलुका ऊ त्यहाँ बिउ गाडेर गएको थियौँ नि त, बोतल मिलेर राखिदिनु भएछ मम्मीले निकालेर। अनि मम्मीले यहाँ साजी बिउ गरिदिनु लाउनु भयो। तामा छ यहाँ, तामा चनाको झोल अनि अन्डा छ अनि मोही पनि छ। यहाँ मोही पनि छ गाइज, अनि यहाँ ढुङ्ग्री पनि छ। सो अब म चाहिँ खाना खान्छु। सो आजको भिडियो म यहीँ एन्ड गर्छु। Thank you so much for watching. Bye bye, see you soon in next video.